सोध्न पनि अप्ठ्यारो कुरा हो होइन। तपाईँलाई कस्तो भयो, म बाँच्छु जस्तो तपाईँलाई लाग्यो कि लागेन त्यतिखेर?
होइन, अनुभव त एकचोटि त मरिसके जस्तै भइगएको थियो।
एकचोटि तपाईँलाई मरे जस्तै नै अब म बाँच्दिनँ भन्ने भइसक्यो।
सातो कुप्ला त गइगएकै थियो। कान्न म
तपाईँ चाहिँ कुन सिटमा बस्नुभएको थियो? त थोरै तपाईँ भित्र गइदिन मिल्छ होला? तपाईँ चाहिँ यहाँ हुनुहुन्थ्यो होइन? तपाईँ यहाँनिर यो सिटमा बस्नुभयो अनि तपाईँ यहाँनिर पक्रेर बस्नुभयो,
हजुर, हो, यो सिटमा यही पक्रेर अनि सट्ट झर्नु बित्तिकै म झुन्डिएँ। त्यो रड चाहिँ मैले छोड्नु सकिनँ।
अनि त्यसपछि तपाईँले छोड्नु भएन।
होइन, म त अझै 20-50 गाडीभित्र म थिएँ।
जेसिबीको माध्यमबाट यहाँ उठाइरहेको तपाईँले देख्न सक्नुहुन्छ।
होइन, किन ठुलो त्यो बन्द थिएन, गेट बन्द थियो। कन्ट्र्याक्टर ऊ त्यहाँ गएर भाडा उठाउँदै थियो, यो खलासी सिटमा बसेको।
काकडभिट्टाबाट धरानतर्फ जाँदै गरेको यात्रुबाहक बस धरमपुरमा दुर्घटना।
म चाहिँ ऊ भएको सिटमा
यतिखेर चाहिँ अहिले हामी धरमपुरमा आएका छौँ।
त्यो रड पक्रेकोले गर्दाखेरि झुन्डेको झुन्डै भयो।
बिहान यहाँ चाहिँ बस दुर्घटना भएको थियो र बसमा सवार गर्ने यात्री हुनुहुन्छ, उहाँसँग केही कुरा गर्न गइरहेछु।
अलिअलि मलाई चाहिँ यो चाहिँ।
नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार,
फेरि आफ्नो नाम र ठेगाना बताइदिनुहोस् न।
मेरो नाम रविन्द्र प्रसाद शाह हो, अर्जुन धारा 11 माता मन्दिर।
हजुर, कति वर्ष पुग्नुभयो?
म अहिले 52-53 वर्ष।
तपाईँ चाहिँ पेसेन्जर होइन? यहाँ यो कति बजीको यो दुर्घटना हो?
हजुर,
यो चाहिँ
5 बजेर 50 मिनटको
5:50मा यो चाहिँ काकडभिट्टाबाट धरानतर्फ जाँदै गरेको।
धरान जाँदै। हजुर,
यहाँनिर कसरी दुर्घटना भयो यो?
त्यो अब हुस्सेको कारणले, मेन हुस्सेको कारण हो।
हुस्सेको कारणले गर्दा है?
एउटा डल्फिन भन्ने बस आउँदै थियो, उहाँलाई अब ओभरटेक गरेर साइड दिँदा उहाँ चाहिँ निक्ल्यो।
हजुर,
अगाडिबाट पनि एउटा गाडी आउँदै क्रममा लाइटको कारणले बा उहाँले देख्नु भएन कि ड्राइभरले साइड यता दिँदाखेरि त्यही साइडको कारणमा यो टायर छेउमा आएर चिप्लेर त्यसरी गएको। गाडी फेरि फुल स्पिड पनि थिएन, एकदम
फुल स्पिड पनि थिएन है?
थिएन।
अब कतिजना तपाईँहरू यहाँ सवार हुनुहुन्थ्यो गाडीमा?
16 जना, 16-17।
16जना। अनि यहाँ त सबै नै घाइते भनेर आएछ समाचारमा।
होइन, अब प्रत्यक्ष म अब लाइफ म नि हुँ त्यसमा।
तपाईँलाई कहीँ चोटपटक लागेको छैन?
म छैन।
कस्तो कस्तो व्यक्ति चाहिँ घाइते हुनुभएछ? जस्तै छोराछोरी, केटीहरू, महिला दुईजना, अनि अरू हात खुट्टाहरू केही भाँचिएको छ या केही छैन?
महिला हो दुईजना, दुईजना महिला हो। एउटा भाँचिएको चाहिँ मैले चाहिँ देखिएन यहाँसम्म, हल्का चाहिँ चोट लागेको ढाडमा
हजुर,
यहाँ देखिएन उहाँ गएपछि के हुन्छ थाहा हुँदैन।
हल्का। त्यो चाहिँ
यहाँ चाहिँ केही पनि देखिनँ, तर त्यहाँ गएपछि के हुन्छ त्यो थाहा छैन।
त्यो चाहिँ अब भन्न सर मलाई चाहिँ केही भएको छैन।
तपाईँलाई अहिले केही पनि भएको छैन? तपाईँ चाहिँ यसो चेकअपको लागि पनि तपाईँ जानु पर्थ्यो नि त, किन जानु भएन?
होइन, अब फोकटिया अब यहाँ अलिकति सामान भएकोले गर्दाखेरि अब मैले जान पाइएन।
तपाईँ कहाँ जाँदै हुन्थ्यो?
एकदम
अनि पुलिस प्रहरीहरू सबै आउनुभयो होला नि त त्यतिखेर है?
सबैजना आउनुभएको थियो।
घटना यो गाडी दुर्घटना भएको कति समय पछाडि प्रहरीहरू आउनुभयो?
एम्बुलेन्स पनि दुईवटा लगत्तै 10 मिनटभित्रमा आइसक्नुभयो।
त्यतिमा आउनुभयो नि एम्बुलेन्समा तपाईँहरू?
एम्बुलेन्स पनि दुईवटा आयो, ट्राफिकहरू पनि आउनुभयो, दुई गाडी पुलिस आउनुभयो।
हजुर,
सबै यहाँ निगरानी गरेर हामी सिसा अब बाध्यता भएर सिसा चाहिँ फुटेकै थिएनन्, थिएन।
सिसा फुटेको थिएन है यो चाहिँ कसरी?
त्यो बाध्यता भयो। अब म चाहिँ त्यो झ्यालबाट निक्लेँ बाहिर।
हजुर
झ्यालबाट निक्लिनु बित्तिकै अब बाहिर आएर गुहार त माग्नु पऱ्यो मान्छेसँग। अब किनभने म त सुरक्षित आएँ, अरू जनताको त अब पेसेन्जरको त अब ज्यान जोगाउने क्रम त सोच्नु पऱ्यो।
हजुर,
अनि हतार हतार सबैले गुहार मगाएर हामीहरू अब सिसा फुटाउने क्रम जारी गरेर अनि सिसा फुटाएर एक एक गरेर निकाल्न।
सिसा फुटाएर तपाईँहरू बाहिर निस्कनु भयो। तपाईँ चाहिँ कुन सिटमा बस्नुभएको थियो?
म
त थोरै तपाईँ भित्र गइदिन मिल्छ होला?
मेरो बसेको यो सिटमा हो, यो सिटमा बसेर यो चाहिँ रोड पक्रेर बसिरहेको।
हजुर, एकछिन है, अलि अगाडि गइदिनुहोस् न थोरै,
मान्छे केही भएको भएन अङ्कल, मान्छे केही भएको भएन,
हजुर, केही भएको छैन,
अझै अगाडि गइदिनु त।
सबै जोगियो है।
सबै जोग्यो, सबै जोग्यो।
यसरी पल्टिएको रहेछ यहाँ। भने सामान्य घाइते, त्यति धेरै असर अहिलेसम्म देखिएको छैन, ठुलो क्षति भएको छैन है।
हो, छैन, ठुलो क्षति काहीँ काहीँको ठुलो क्षति देखिएन, किनभने प्रत्यक्ष म स्वयं छु गाडीमा।
तपाईँ यतापट्टि आइदिनु न। तपाईँ कुन सिटमा हुन्थ्यो भन्नुभयो?
म यहाँको सिटमा बसिरहेको, यो सिटमा बसेको छु, यही सिटमा बसेको थिएँ।
यो सिटमा बस्नुभएको थियो।
एउटा यहाँ दिदी बस्नुभएको थियो, उहाँ चाहिँ लड्नु भयो दिदी चाहिँ।
हजुर, अनि सिधै तपाईँ तल झर्नुभयो।
अनि म चाहिँ ऊ त्यो रड पक्रेकोले गर्दा झुन्डेको झुन्डै भएँ।
तपाईँ चाहिँ रड पक्रिनु भयो, मुनि झर्नु भएन।
पक्रेको थिएँ अनि झुन्डेको झुन्डै भएँ।
हजुर,
झुन्डेपछि अब गाडी अब यहाँ झरिसकेपछि यो सिटमा म खुट्टा टेकेर ओर्ने, अनि त्यो दिदीलाई पनि उठाएँ। अनि ड्राइभर चाहिँ यहाँबाट सट्ट बाहिर निक्ल्यो। निक्लेपछि म पनि यसमा खुट्टा टेकेर यतैबाट निक्लेँ, कन्ट्र्याक्टर यतैबाट निक्ल्यो।
कन्डक्टर खलासीहरू यतैबाट। तपाईँ झुन्डिराख्नु, अरू कोही पनि झुन्डिन सक्नुभएको थिएन, तपाईँ मात्रै झुन्डिनु भएको थियो,
म चाहिँ यहाँ चाहिँ झुन्डेकोले गर्दाखेरि सट्टै यहाँ सबै भुइँमा यो लडेँ।
अरू सबै यहाँ भुइँमा।
सबै। त्यसपछि कसले सुरु गर्नुभयो यो सिसा फुटाउनको लागि?
होइन, यहाँका धेरैजना आउनुभएको थियो, अरू अरू मान्छेहरू आएर अनि सिसाहरू फुटाएर अनि एक एक गरेर हामी सबैजना मिलेर पेसेन्जरलाई ज्यान त जोगाउनु पर्यो।
आउनुभएको थियो। हजुर।
ज्यान जोगाउने क्रममा सबै सिसा फुटाएर हामी एक एक गरेर बाहिर निकालेका छौँ।
तपाईँ चाहिँ यहाँ हुनुहुन्थ्यो होइन?
हजुर हजुर, हो,
यो सिटमा बस्नुभयो अनि तपाईँ यहाँनिर पक्रेर बस्नुभयो।
यही पक्रेर अनि सट्टल झर्नु बित्तिकै म झुन्डिगएँ। त्यो रड चाहिँ मैले छोड्नु सकिनँ।
छोड्नु भएन। त्यसपछि तपाईँहरूले चाहिँ यो सिसा फुटाउनु भयो अगाडिको।
म चाहिँ यहाँ फेरि त्यहाँ ओर्लेर यहाँबाट चढेर यहाँबाट चाहिँ म निक्लेको।
निस्किदिनु
निक्लिन चाहिँ म यहाँबाट निक्लिनु।
माथिबाट आइदिनु त दाइ, आइदिनु न।
ए हस्।
यता निस्किदिनु त। यता पनि देखाइदिनु ल।
ए हस्।
होइन, म त अघि
ए हस्।
देखिएको छ दाइ?
अँ, देखिरहेको।
एन्टी लाइट परेको छैन?
अँ, ठिक।
अझै ओह्राइदिनु ल भयो। तपाईँ त यहाँको ऊ होइन नि? गाडी उठाउनु पो आँटेको छ।
हो।
भनेपछि तपाईँहरू जम्मा तिनजना मात्रै चाहिँ अलिक चोट लागेछ, तिनजनालाई चाहिँ।
तिनजना।
अरू चाहिँ सामान्य घाइते।
सामान्य।
तपाईँ चाहिँ किन जानु भएन?
होइन, मलाई अब केही भएकै छैन। अब आत्तिए लडेकोले गर्दा आत्तिए, तर पनि अब केही भएन, सामानहरू भएको कारणले चाहिँ म चाहिँ।
तपाईँलाई केही पनि भएन। तपाईँलाई त अब हुन त सोध्न पनि अप्ठ्यारो कुरा हो होइन? तपाईँलाई कस्तो भयो? म बाँच्छु जस्तो तपाईँलाई लाग्यो कि लागेन त्यतिखेर?
होइन, अनुभव त एकचोटि त मरिसके जस्तै भइगएको थियो।
एकचोटि तपाईँलाई मरे जस्तै नै अब म बाँच्दिनँ भन्ने भइसक्यो।
सातो कुप्ला त गइगएकै थियो, तर पनि जे होस् भगवान्को नाम लिँदै कसो कसो गरेर दिन दशा आफ्नो राम्रो थियो र जो यही भनौँ।
थोरै यता आइदिनु त, यतापट्टि आइदिनु त। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ अहिले केही समय अगाडि जेसिबीको माध्यमबाट।